नमस्ते, आउनुहोस् प्रसान्त तामाङ को बारेमा कुरा गरौँ हामी। प्रसान्त तामाङ दार्जिलिङमा जन्मेका हुन् र उनले कलकत्ता पुलिसमा जागिर खाएको थियो। उसको बुवाको बदलामा उसले सानै उमेरमा जागिर खाएको थियो र उसले चाहिँ इन्डियन आइडल सिजन 3मा चाहिँ उसले विजय हासिल गरेको थियो र त्यतिखेरदेखि एकदम चर्चामा आएका प्रसान्त तामाङ र त्यतिखेर इन्डियन आइडल सिजन 3मा चाहिँ सबै गोर्खा रेजिमेन्ट, गोर्खाली, नेपालीहरूले पुरा ज्यान दिएर सपोर्ट गरेको थियो। एउटा नेपाली भाषी भएको नाताले गर्दा नेपालबाट नै धेरै सहयोग गरेको थियो र उहाँ एउटा सफल कलाकार पनि हुनुहुन्छ। उहाँले नेपाली फिल्महरूमा पनि धेरै अभिनय गरेको छ र नेपाली गीतहरू एकदम लोकप्रिय गीतहरू पनि धेरै गाउनुभएको छ अनि हिन्दी गीतहरू पनि। र प्रसान्त तामाङ को जन्म चाहिँ 1983 सालमा दार्जिलिङमा भएको थियो र अहिले मृत्यु उसको 2026 सालमा भएको छ। तपाईँ हामीले यहाँ देखिरहनु भएको छ प्रसान्त तामाङ को यहाँ उहाँलाई एकदम सबैजनाले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ यहाँनिर। र उहाँले विभिन्न ठाउँमा गएर आफ्नो प्रस्तुतिहरू, कलाहरू देखाइरहेको पनि भिडियो हामीले देखिरहनु भएको छ र उहाँले हरेक मिडियाहरूमा पनि देखिरहनु भएको छ। उहाँको दार्जिलिङ पनि यहाँ देखाइरहनु भएको छ सबैजनाले। अनि रूपा तामाङ मदन भनेको उहाँको रूपा तामाङ आमा, मदन उसको बुवा हुनुहुन्छ, बुवा स्वर्गीय बुवा पनि हुनुहुन्न, मम्मी हुनुहुन्छ। र उहाँको बुवाको सट्टामा चाहिँ उहाँले जागिर खानुभएको थियो। र उहाँ घरमा बस्दाखेरि प्रायः जसो सङ्गीतलाई नै प्रायोरिटी दिने गर्दथ्यो भन्ने सुन्नेमा आएको छ। र उहाँले हरेक दिन एकदम साधना रियाज चाहिँ गरिरहन्थ्यो। उहाँको पेसा नै गीत सङ्गीत रहेको थियो र उहाँले हरेक ठाउँमा उहाँले राम्रो चर्चा पाएको थियो र उहाँले देश विदेशमा राम्रो नाम कमाएको एउटा सफल कलाकार हुन्। र प्रसान्त तामाङ को मृत्युले सबैजना देश विदेश विश्वभरि नै एकदम नराम्रो शोक छाएको थियो। र प्रसान्त तामाङ को मृत्युको चर्चा देशभरि फैलिएको थियो। सबैको हरेक सामाजिक सञ्जालमा प्रसान्त तामाङ को मात्रै भिडियोहरू हार्दिक श्रद्धाञ्जली भनेर हालिरहनु भएको थियो र तपाईँहरू पनि देख्नुभयो होला। र यहाँले देख्नु भइरहेको छ नेपाली गीत सङ्गीतहरूमा पनि त्यत्तिकै योगदान दिएको थियो र नेपालमा पनि धेरै चर्चा कमाएको थियो। उहाँले प्रसान्त तामाङ सबै नेपालीको मनमुटुमा बसिरहेको थियो। हरेक कन्सर्ट, हरेक पार्टी कन्सर्टमा पनि उहाँलाई आमन्त्रित गरेर उहाँले पार्टीमा सबैजनाले एकदम खुसीका साथ, उमङ्गका साथ झुमाउँथ्यो, रमाउँथ्यो र आफू गाउँथ्यो, अरूले नचाउँथ्यो। र आफ्नो फोर्समा पनि उहाँले त्यत्तिकै साथीभाइसँग रमाइलो गरिरहन्थ्यो। उहाँ एउटा दार्जिलिङमा साधारण परिवारबाट नै जन्मेको हो र एउटा बुवा पनि पुलिस नै थियो र उहाँ पनि पुलिस नै भयो र उहाँको श्रीमतीसँग एउटा सानो छोरी पनि थिइन् र हामी सबैको मनमा बसिसकेको प्रसान्त तामाङ उहाँको सानो बच्चा बिचरा, त्यो बच्चाले देखेर सबैलाई यो बच्चाको भविष्यको बारेमा चिन्ता भइरहेको छ अहिले सबैलाई। र उसको घरमा उसको बारेमा सबैले मिडियाहरू हरेकले चर्चा गरिरहेका छन् र सबैले एउटा मिडियाबाजी गर्ने मान्छेको एउटा कन्टेन्ट पनि भइरहेछ र उहाँको प्रचार प्रसार पनि भइरहेछ। र यो प्रचार प्रसार भनेको केवल अब केही दिनको लागि, मान्छे बाँचुन्जेलसम्म बेला बेला झस्को दिइरहन्छ होइन, हरेक बाँचुन्जेलसम्म सबैजनाले याद गर्छ, सम्झिन्छ र मरेपछि आखिरी सबैलाई थाहा हुन्छ, दुई चार दिनको लागि मात्रै सम्झना हुन्छ। र तपाईँको दुई चार दिन, 5-6 महिना, एक दुई वर्ष भएपछि सबैजनाले उहाँलाई सबैले भुल्छ। यो उहाँको मात्रै घटना होइन, सबै मानव जातिको नै घटना हो। आखिर दुई चार दिन, दुई चार महिना भन्दा भन्दै सबैजनाले भुलिन्छ होइन। यस्तै छ संसारको रीत। र उहाँ देख्दै हुनुहुन्छ, उहाँ एकदम खुसीका साथ, मान्छे एकदम सानो ज्यान भएको चिटिक्क फुर्तिलो र एकदम मिलनसार व्यक्ति हुनुहुन्थ्यो। र उहाँ तपाईँहरूले पनि कतिजनाले भेट्नुभयो होला, कतिजनाले उहाँको भिडियो गीतहरू हेर्नु सुन्नुभएको छ छैन होला, कमेन्ट गर्नुहोला। र हरेक क्षेत्रमा उहाँ एउटा सफलको रूपमा नै अगाडि बढिरहन्थ्यो, दैनिक आफ्नो कार्यमा चाहिँ लागिरहन्थ्यो हो। र अहिले हालसालै उहाँले सलमान खानसँग चाहिँ एउटा मुभीमा काम गरिरहनु भएको थियो र त्यो मुभीमा काम गर्दा गर्दै अचानक उहाँको डेथ हुन पुग्यो र यहाँ उहाँको डेड बडीलाई चाहिँ आफ्नो जन्मस्थानतिर लाँदै गर्दा एकदम मान्छेहरूको भिडभाड हरेक सबैले सहयोग गरिरहेको थियो। र नेपाली गोर्खा पल्टन फिल्ममा अभिनय गरेर उहाँले धेरै चर्चा कमाउनु भएको थियो। परदेशी, निशानी फिल्महरू जस्ता 3, 4, 5वटा फिल्ममा उहाँले अभिनय गर्नुभएको थियो भने यो पाताल लोक भन्नेमा पनि उहाँले धेरै राम्रो अभिनय गर्नुभएको थियो इन्डियामा। उहाँको कस्तो लाग्यो तपाईँहरूलाई? र उहाँले यही सलमान खानसँग मुभी गर्दै गर्दाको सिन पनि देख्नुभयो होला। र धेरैजसो यहाँ हेर्नुहोस् न, यति कन्सर्टमा जाँदाखेरि उहाँलाई एकदम खुसी भएर यहाँ पैसाहरू पनि कानमा सिरेको तपाईँले देख्नुभएको होला। उहाँ जतिखेर जतिखेर नै गीत गुनगुनाइरहने व्यक्ति हुनुहुन्थ्यो। एउटा गीत सङ्गीतलाई चाहिँ एकदम धेरै मन मुटुमै राखिने व्यक्ति हुनुहुन्थ्यो होइन। गीत सङ्गीतको लागि चाहिँ उहाँको जीवन नै गीत सङ्गीत थियो। र उहाँको केही झलकहरू यहाँ झल्किरहेको छ, यो केवल झलक मात्रै हो। अहिलेको अवस्थामा तपाईँ हामीमा छैन उहाँको शरीर, उहाँ हामी केवल हामीमा चाहिँ एउटा सम्झना मात्रै रहेको छ र एउटा भिडियो फोटोमा मात्रै तपाईँ हामीले देख्न सकिन्छ र यो प्रसान्त तामाङ यस्तो थियो उस्तो थियो भन्ने मात्रै हुन्छ। र हामीमा अहिले नभएको कुरा यहाँ तपाईँहरूलाई पनि जानकारी होला। र भिडियो हेर्दै गर्दाखेरि स्किप नगरी अन्तिमसम्म गर्नुहोला। उहाँको एउटा चिर आत्मा शान्तिको लागि भए पनि हामीले भिडियो पुरा हेर्नुहोला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर उहाँको निमित्त हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यहाँहरूलाई मैले देखाउँदै गर्दाखेरि यहाँ हेर्दै गर्नुहोला, हरेक क्रियाकलापहरू हरेक यहाँ देखिरहेको छ। कस्तो लाग्यो तपाईँहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र प्रसान्त तामाङको प्रपर्टी पनि राम्रै भइरहेको थियो र उहाँ आफ्नो मेहनतले र आफ्नो फ्यामिलीहरूमा एकदम रमाउने, खुसी, झुम्ने, गाउने र त्यस्तो मिलनसार व्यक्ति र प्राय नरिसाउने व्यक्तिमा पर्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि आज हामीले एउटा कुशल कलाकार जस्तै अभिनेत्री, गायक, आफै गाउनुहुन्थ्यो, आफै मोडल गर्नुहुन्थ्यो र यस्तो होनहार कलाकार हामीमा रहनु भएन अब। त्यसै कारणले जति सक्दो हामीले अबका दिनहरूमा यस्तै कलाकारहरूको जन्म होस्, हामी यस्तै गीत सङ्गीतलाई माया गर्नुपर्छ, यस्तै कलाकारहरूको मान सम्मान गर्नुपर्छ र अपमान गर्नु हुँदैन भन्ने हेतुको साथ हामी अगाडि बढ्नुपर्छ। कला भनेको सबैलाई बुढादेखि बच्चासम्मलाई नै कला चाहिन्छ। कला गीत भनेपछि तपाईँलाई धनी गरिब सबैलाई गीत हामीले गुनगुनाउनु पर्छ। गीत सङ्गीत बिनाको चाहिँ जीवन एउटा कान र हात खुट्टा बिनाको मुढा जस्तै हुन्छ भन्छन्। त्यसैले तपाईँ हामी सबै मिलेर हामीले गीत सङ्गीतलाई माया गरौँ। गीत सङ्गीतप्रति तपाईँहरूले देखाउनु भएको योगदानहरू र आगामी दिनहरूमा यस्तै यस्तै माया गर्दै जानुहोला। हस् त, धन्यवाद, फेरि भेटौँला। Okay, bye.